आज पनि पल्लो बारी जानुहुने आमा? खेतला छ? यो पनि 10 रुपिस अरे है नानी। आम्मा। सेवा, गुड मर्निङ। मेरो युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्दै सदा झैँ न्यू डे न्यू भ्लगको साथ हजुरहरूकी प्यारी आफ्नै रिता कुलुङ राई चाहिँ एकदम द्रुत गतिमा उपस्थित भइसकेको छु। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ फेरि पनि भन्न चाहेँ। भन्दै आजको मेरो भ्लग भनेको चाहिँ कति 7:30 नागिसक्यो होला। यो टाइममा मैले चाहिँ भिडियो स्टार्ट गर्दैछु। मेरो घरदेखि अलिक मास्तिर टक्क उभिएर अनि बिहानै चिया सिया पिएर चाहिँ हामी चाहिँ बुढाबुढी चाहिँ सधैँको काम आलु खन्नतर्फ लाग्यौँ, किनकि मौसमले साथ दिएको छ। यति बेला चाहिँ हामीले चाहिँ खेतीपातीमा बल गरिएन, छिटो छिटो गरिएन भने पानीले पनि गोत्ने सम्भावना हुन्छ। यो दिउँसो चाहिँ पानी आउँछ नि त, अनि बिहान चाहिँ यसरी मौसमहरू सफा क्लियर हुन्छ। अनि हजुरहरू चियाहरू पिउनु भयो होला, आफ्नो आफ्नो काम कर्तव्यतिर लागिसक्नु भयो होला। यस्तै हो, हामी सबैजनाको आफ्नो आफ्नै काम कर्तव्य हुन्छ। घरमा कोही पनि बसिएको हुँदैन। आफ्नो आफ्नो काम भनेको त अब दैनिकी यो नमरिन्जेलसम्म चाहिँ कामले चाहिँ छोड्नेवाला चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ भन्दै मेरो आजको यता हाम्रो साइडको अब हाम्रो गाउँघरको भ्यू भनौँ न, मौसम चाहिँ यस्तो रहेको छ, सफा सफा क्लियर क्लियर। म चाहिँ अलिक घरदेखि मास्तिर उभिएर मलाई आज भिडियो यसो स्टार्ट गर्न मन लाग्यो नि त, अनि त्यसले गर्दाखेरि म चाहिँ यहाँ उभिरहेको अवस्था। अब चाहिँ जानेवाला छु। अब चिया सिया टक्क पिउने अनि तरकारीहरू पकाउने, त्यही हो दैनिकी कामकाज। हजुरहरूलाई के कस्तो गर्छु भिडियोमा म सधैँ देखाउँदै नै ल्याएको छु। अनि छोरी पानी लगेर जाँदैछ। मलाई कमेन्ट आएको थियो क्यामेरा साह्रै हल्लाउनु भयो भनेर, अनि यो धेरै भयो भ्लग चाहिँ स्टार्ट गरेको, यो क्यामेरा चाहिँ अलिक यस्तै हो, चञ्चली स्वभावको भएरै होला हौ, क्यामेराहरू चाहिँ साह्रै नै हल्लिने क्या। यो एक ठाउँ बसेर भिडियो गर्नु पनि जान्दिनँ। यो मेरो सासूको घाँस बारी, अनि ढुसै काट्दै हुनुहुन्छ, अरू अरू घाँस पनि छ छर्नुको लागि त। यो चाहिँ गाईले कसरी खान्छ जस्तो लाग्छ हौ मलाई त। ढुस नामै ढुस। यस्तै त छ, अब के गर्नु होइन भन्दै आजको दिन हजुरहरूको कसरी व्यतीत गर्दै हुनुहुन्छ, शुभ शुभ रहोस्। अच्छा होइन, केही छिनमा भेटौँ। यहाँ हुनुहुन्छ मेरो सासू, घाँस त्यहाँ बिछाउनु भएछ। अब चिया दिनुभयो आमालाई? आज पनि पल्लो बारी जानुहुने आमा? खेतला छ?
छ।
साकिन डेमटिका सिया हो यहाँको बारी छाङ माडाङ होला। ला लु भन्ने परेन, देकाट खेतला छाङ पाकमा हौ छ्या।
दोहोरे।
दोहोरे मात्रै लगाउनु, यसपालि आलुले आलु देखाइहाल्यो त के गर्नु अनि, अब यस्तै छ। आलु फलेन गाइज लेखमा भन्दै हामी सासूबुहारी कुरा गर्दै गरेको दिनभरिमा एक झक पो खन्दैछौँ खेतलासँग अरे, त्यही भन्दै हुनुहुन्छ। बरु के खेतला लगाउनु हौ? छैन, पहिलाको जस्तो छैन के खेतीपाती अहिले। अब खाना खाएर गइहाल्नु हुने? एकछिनमा जानुहुने होला नि त।
एकछिनमा अब घाँस।
माम पकाउनु भयो? ए ल, अब हाम्रो सासू त पल्लो बारी, हाम्रो दुईतिरको धाई खेती हो कि गाइजहरू, अनि त्यसले गर्दाखेरि सासू आमा चाहिँ पल्लो बारी गइरहनुहुन्छ नि त। अनि यहाँनिर खासै म भिडियोमा लिनु पनि पाउँदिनँ उहाँलाई। अब पल्लो बारी सकिसकेपछि चाहिँ त्यही हो, भिडियोमा कन्टिन्यू म आमालाई ल्याइहाल्छु। यहाँ कमेन्ट आइराखेको थियो र नि, भिडियोमा आमालाई पनि निकाल्नु नि, सासूलाई पनि भनेर। अनि उहाँले चाहिँ धेरै धेरै धन्यवाद, मलाई कमेन्ट लेखिदिनु भएको थियो। जो जहाँबाट हेर्नु भए तापनि होइन, यसरी माया गर्नुभएको छ, खुसी लाग्छ। आमालाई पनि चिया दिनुपर्छ हौ। ल गाइज हेर्नुहोस् न, यहाँ मैले चाहिँ यो मोइस्चराइजर युज गर्छु। यो चाहिँ धेरै भयो, सिद्धियो, अब अलिकति छ। मेरो बहिनीले झापा झर्दाखेरि मलाई सेटै किनिदिएको थियो, फेसवासदेखि लिएर त्यो सनस्क्रिन। अनि यो चाहिँ अलिक डुप्लिकेट हो कि क्या हो, यो जस्तो खोल त छैन। अब जे चिज पनि अलिक ओर्जीदेखि डुप्लिकेट हुँदै जे नै जान्छ। यो चाहिँ मैले पठाएको एकजना बहिनीलाई। प्राइसहरू पनि कस्तो कस्तो महँगो महँगो हुन्छ हौ। म चाहिँ यो डेली युज गर्छु। घरमा बस्दा चाहिँ यो राम्रो हुने रहेछ गाइजहरू, किनकि धेरै यसले सेन्टहरू पनि नदिने, मेकअप गरेको छ कि छैन चाल पनि नपाउने क्या। के छोरी? अँ, घाममै बस्न, घाममै। टाउको छोरीलाई नुहाइदिएको कि जिउ चाहिँ हिजो अस्ति भर्खर नुहाएको, फेरि अब स्कुलको राम्रो हुन्छ। मैले सिलै खोलेको छुइनँ यसको। यो चाहिँ सिद्धिनु आँट्यो, मेरो बहिनीले सबै सेटै किनिदिएको थियो। चाहिँ तपाईँहरूलाई देखाउनु मन लाग्यो क्या। हजुरहरूलाई चाहिँ जे जे चिज पनि सेयर गर्नु मन लाग्ने के, मलाई बानी परिसकेछ, बानी परिसकेछ। यसको चाहिँ यो छ सनस्क्रिन, यो डल्लै छ यहाँनिर, डल्लै छ भन्दा पनि अब त्यो कहिलेकाहीँ त युज गरिन्छ, धेरै लाइँदैन चर्को घाममा। यो पनि छ। खै यो त मलाई त झ्याउ लाग्यो हौ गाइजहरू, त कति बेला दली हिँड्नु, चाउरीपना यसो हटाउँछ कि भनेर लगाइहिँडेको। के के हो के के हो। चाहिँ मेरो चाहिँ बिहानीको खाना सब्जीमा चाहिँ सिम साग पाक्दैछ। यो चाहिँ मैले हिजो नै टिपेर धोएर चट्ट राखेको थिएँ। आलु चना बिहान सुत्यो आलु चना, उठ्यो उठ्यो आलु चना, सुत्यो आलु चना, कति खानु आलु चना। यो बजारमा किन्नु पऱ्यो भने कति कति प्राइस पर्छ। म चाहिँ यहीँ मेरोमै पाउँछ अर्ग्यानिक आलु, अनि नै म छाडा भएको, अनि त्यसो भन्दैछु गाइज होइन। यस्तै छ मेरो चाहिँ, यस्तै पाक्छ जहिले तहिले सादा। मेरोमा त्यस्तो खालखालको म कहिले पनि सब्जीहरू पकाउँदिनँ, तपाईँहरूलाई भनि नै राखेको छु। यस्तै हो मेरोमा पाक्ने चाहिँ। गुड आफ्टरनुन गाइज, सदा चाहिँ बारीको काममा एकदम रेगुलर लागिरहेको अवस्था छ मेरो चाहिँ, किनकि अघि चाहिँ मैले भिडियो गरिनँ, आलु खन्दै गरेको, यहाँ मोबाइल चाहिँ चार्ज लगाइराखेको थिएँ। अब एकोहोरो मोबाइलले पनि धान्नु गाह्रो भयो नि त हौ। चलाएको छ चलाएको छ, यसलाई पनि यसो भोक लाग्छ, खाजा घरिघरि दिनु पऱ्यो, भात घरिघरि। अनि हामी चाहिँ बुढाबुढी मेलो पसेको छौँ, अहिले खेतला लगाएको छैनौँ। यस्तै त छ काम, के गर्नु अब, यस्तै छ कन्टेन्ट तपाईँहरूलाई देखाउनु त। मेरो कुखुराहरू पनि सँगसँगै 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 पो आउँछन् त। ल त अब गाई चाहिँ हजुरहरूको खाजापूजा भयो, पक्कै पनि भइसक्यो होला, 3 बजिसक्यो होइन। अनि म चाहिँ खाजा खाएर एकछिन घाँस काटेर अहिले चाहिँ परतिर यसो गाउँ जाने काम परेको थियो, गाउँ जाँदै यसो दोकान, अनि चाहिँ छाता साता ओढेर हिँड्दैछु। तपाईँहरूकोतिर पानी परिरहेको छ कि छैन? यहाँ चाहिँ पानी आउन सुरु गरिहाल्यो। आलु खनिन्जेल चाहिँ पानी आएको थिएन, मजै राम्रै भएको थियो। अनि मैले आलु त्यो आलुबारी एकपल्ट चाहिँ सिद्धियो नि त खनेर, अनि त्यसपछि चाहिँ हजुरहरूलाई मेरो आलुबारी चाहिँ एकपल्ट चाहिँ सिद्धियो याहु भन्दै खुसी हुँदै भिडियो बनाएको। अरे कता क्यामेरा पनि कता घुम्छ हौ, खोइ मैले चलाउनु नजानेको हो कि रिस उठेर उल्टो खालको भिडियो भइराखेको रहेछ। त्यस्तो त कसरी राख्नु फेरि होइन। अनि यत्रो भइसक्यो भिडियो भ्लग बनाएको, राम्रो मलाई क्यामेरा चलाउनु पनि त आउँदैन नि त। म साँच्ची कुरा भन्नुपर्छ, किनभने अब नजानेको कुरा त जानिनँ नै भन्छु म चाहिँ गाइज होइन। त्यस्तो मै हुँ जान्ने बाठी पल्टिनु चाहिँ मलाई खासै मन लाग्दैन, नजानेको कुरा जानिनँ भन्छु। अब गाइजहरूले पनि त सिकाउनुहुन्छ नि त होइन मलाई, यसो सजेसन दिनुहोस् है। अनि क्यामेरा पनि फेरि म धेरै हल्लाउँछु क्या, कमेन्ट पनि आइरहेको थियो नानीले क्यामेरा धेरै हल्लाउनु भयो भनेर। अनि त्यही हो, खै के हो के हो, भिडियो भ्लग बनाउनु चाहिँ रहर लाग्छ। अनि यस्तो छ बाटोघाटो, हेर्नुहोस् न। अहिले चाहिँ दोकान चल्दिएको। ल गाइज, यहाँ चाहिँ हुनुहुन्छ हाम्रो बोजू सासू।
अनि यता बोजू सासूको पनि धेरै भएको थियो नआएको, अनि यसो घुम्दै घुम्दै आएको। दिमाहरूको त सक्नुभयो नि आलु खनेर?
आधा पनि भएको छैन, म मात्रै खन्दैछु।
ए हो र?
छैन, आलु छैन र त।
आलु यसपालि मान्सी।
यता छोड्यौँ उँभो, अस्ति त्यो दोहोरे लगायो छेउ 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 छेउ।
ए यता उँभो चाहिँ छोड्नु भएको?
मकै त छेउछेउ त छ, भित्र उता त घाँस पनि काटेको छैन।
ए यसपालि त भएन हौ दिमा काहीँ पनि आलु। अब आलुकै आम्दान त हाम्रो लेखमा।
पोहोर पनि 4 मन कि कति त बेचेको यो।
ए हो र? मैले त त्यसो त निकै बेचेको थियो पोहोर त।
यो साल त पर्दैन हौ आलु सालु। अन्त तिमी झरेको थियौ तल?
यहाँ कता? होइन, जेठा खारा हो त्यो। अनि यहाँ दिमा सासू चाहिँ गाइज, हाम्रो दिमा सासू चाहिँ उहिलेको, हामी यहाँ भिडियोमा, हामी युट्युबमा बोलेको।
भन्दैछ नि।
अनि उहाँ हाम्रो दिमा, मेरो दिमा सासूको चाहिँ माङ हाम्रै तपाईँ र हामी दुईजनाको भिडियो आएको क्या।
नानी जस्तो पनि बिचमा के? ल है, त्यस्तो पनि।
यो चाहिँ अब हामी युट्युबमा लगाएपछि सबैले हेर्नुहुन्छ, बुढाबुढी मन पराउनुहुन्छ नि त। ढुङ्ग्री मुन्द्री बुलाकी यता मडारी कति राम्री पहिला जमानामा हुनुहुन्थ्यो होला हाम्रो दिमा त झन्।
ढुङ्ग्री मुन्द्री ठिकै नि। अन्त त हो, अब राम्रै।
हाम्रो दिमाको चाहिँ छोराछोरी सन्तानहरू चाहिँ कति पो हाम्रो दिमाको त तपाईँको जम्मा?
11 12 जना, 13 जना।
13 जनामा चाहिँ एकजना सन्तान बित्नु भएको हाम्रो मामा ससुरा। अब म त देखिनँ होइन, म त 59 सालमा बिहे भएको। अनि यहाँ दिमा ए तिनजना बित्नु भएको?
एकजना होइन, दुई तिनजना पो, चारजना, चारजना को त।
ए जेठा ससुरा पनि पल्टनमै बित्नु भएको, लाउरे हुनुहुन्थ्यो नि त उहाँको छोरा जेठा।
जेठी त।
अनि यस्तै छ जीवन कहानीहरू हाम्रो दिमा सासूको।
उता
दिवा बाजे ससुरा पनि हुनुहुन्छ, भिडियोमा आउनु मान्नुहुन्न, अहिले तेरो नक्कल भन्दै कराउनु थाल्नुहुन्छ, मार्नुहुन्छ।
मान्दैन।
ल साउने चुरा लाउनु भएन यसपालि दिमा?
लायो फुकायो
मलाई विजेताले ल्याइदिएको हेर्नु न।
यो अलिक रहेछ।
ए फुकाउनु भएको थियो
उसले ल्याइदिएको ऊ त्यहाँ कहाँबाट छ यस्तो छवटा नातिनीले।
कसले? ए पोते चाहिँ हरियो लाउनु भएछ, माटो लागेछ नि दिमा पोतेमा।
ए अब बारी खन्छु नलागी के ल, तिमीहरू जस्तो सुनसान
ए यो मेरो त लगन पोते, जेठाले भित्राउँदा तपाईँको नातिले दिनुभएको लगन पोते।
ए यो त होइन चोखो पोते।
अनि साउनभर चाहिँ हरियो लाउनु अरे कि दिमा, अनि म चाहिँ हरियो लगाएको, नभए त मलाई त झ्याङ्ग्रिङ झ्याङ्ग्रिङ लाउनै मन लाग्दैन हौ, झ्याल्टुङ झ्याल्टुङ साह्रो अल्छी लाग्छ कि, यस्तो के के अल्झाउँछ नि त, बानी छैन। अनि त्यही हो गाइज, मेरो दिमा सासूलाई पनि यसो क्यामेरामा लिएको, घुम्दै घुम्दै आउँदा भेटघाट पनि हुँदैन खासै।
जाडो पनि हुँदैन नि।
जाडो छैन अहिले त, पुस माघमा पो मरिन्छ त दिमा, यति बेला त के को जाडो र।
अब त जाडो आएको छ है मलाई त।
अब पाका पया भएपछि त जाडो हुन्छ नि हौ।
आमाहरू फर्क्यो?
हाम्रो आमा फर्किनु भयो।
उसको खेतालाहरू
खेताला बिजोग भयो।
हिजो।
त्यही हो गाइज, केही छ फलेन क्या कान्छा, अनि त्यो सबै काटी गएको मात्रै काट्दै छ नि त हौ मेरो देवर बाबुले त।
त्यही त, यस्तो मात्रै आलु पनि फलेको छ हो, अब काटिएको मात्रै छ। राम्रो आलु त खाउँ भने फलेकै छैन हो।
के बेच्नु नि यसपालि?
के बेच्नु यसपालि? अन्त आलु त जोगाउनु पऱ्यो।
ए त्यही त, साकी माइसी रहेछ पापा, यी आलु फलेन छ।
हजुर। पालेन बेसी।
हजुर। यहाँ हाम्रो पापा पनि अलि बिसन्चो बिसन्चो हुनुहुन्छ गाइस, तर अहिले चाहिँ अलि पहिलाको भन्दा धेरै ठिक हुनुभयो नि कान्छा पापालाई।
पहिलाको भन्दा धेरै ठिक हुनुभयो नि।
अन्त त
धेरै नै नि, धेरै भन्दा पनि धेरै।
म चाहिँ मस्तले गाइस गफ लगाइराखेको छु, पानी बबाल आइरहेको छ बाहिर, ढोकामै छाता, चिया पिउँदै अब कुद्ने घरतिर, दोकान पनि निस्केकै छुइनँ। आज 3 जना हुनुहुन्थ्यो खेतला,
तिनजना आज खेतला, मसँग चारजना।
कहिलेतिर सकिन्छ आलु खनेर?
अब 4 दिन जति चाहिँ लाग्छ होला, 4-5 दिन, 5 दिन जति चाहिँ लाग्छ होला सकिनु।
आजै? म पनि भ्याए त सघाइदिन्थेँ नि, के गर्नु अब मेरै भ्याएको छुइनँ, खनिसकेको छुइनँ।
अब आफ्नै बुढी माइत गइरहेको छ, के गर्नु नि?
अनि कहिले बिहे गरेको अनि?
अस्ति बिहे गरेको थाहा छैन तपाईँलाई?
अनि बिहे खानु बोलाइएन त अनि हामीलाई।
तपाईँले थाहा पाउनु भएन छ नि त, मैले निम्तो त दिएको थिएँ नि दाजु।
निम्तो ला दाजुले पठाउनु भएन छ नि, देवरको बिहे खानु जान्छ, घरमा काम गर्ने मान्छे।
भाउजू रुनुहुन्छ भनेर
हजुर, ए म धेर नाच्छु र हौ, दाजुले नपठाउनु भएको पो त, त्यसो पो त नि पापा।
होला, पक्कै नि त्यस्तै हुनसक्छ।
म धेर नाचिबस्छु कि, अनि यहाँ मलाई कान्छाको बिहे भएकै थाहा भएन, बुढी माइत पो गएको रहेछ त अनि।
यसरी आफै कम गर्नुपर्छ हौ, बुढी माइत गएपछि खाना सबै आफै गर्नुपर्छ।
ला अनि बर्खा मासमा त नपठाउनु नि कान्छा बहिनीलाई, तिज मनाउ कहाँ भदौ लागेको छैन अहिले, हाउडा नबोल्नु है।
तिज मनाउनु गएको अरे नि त, अहिलेदेखि गइरहेको नि।
ए अहिलेदेखि नै? ए राम भगवान्।
हाम्रो त अहिलेदेखि पठाउने चलन छ कि यता।
गाइस यहाँ हाम्रो चाहिँ कमेडी कान्छा है, यति कमेडी कान्छासँग दिनभरि बस्यो भने चाहिँ आन्द्रा बटारिएर हाँसेर मुख चाहिँ कान कानमै पुग्छ है च्यातिएर।
खरायो जस्तो नि।
अँ पापा कति धेरै कमेडी गर्छ नि त कान्छा त अनि। ए अनि यहाँ दुई चार शब्द जाओस् न त गाइसहरूलाई, के भनिदिन चाहनुहुन्छ कान्छा?
भाउजूको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला सबै मिलेर।
अनि
भाउजूलाई चाहिँ अब के गरिदिनु, लाइक गरिदिनु,
Like comment share subscribe.
Share subscribe सबै गरिदिनु भाउजूलाई।
ल गाइस अब मेरो देवरले चाहिँ मलाई सबै कुरा मागिदिँदै हुनुहुन्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब। आमामामा कति माया गर्नुहुन्छ देवर बाबुहरूले, होइन पापा?
त्यही भएर
माया गर्नुहुन्छ नि?
युट्युब च्यानललाई अगाडि बढ्न चाहनुहुन्छ हाम्रो भाउजू चाहिँ
एकदम द्रुत गतिमा कतिको चाहिँ प्रगति गर्ने हो है।
द्रुत गतिमा, द्रुत स्पिडमा उन्नति प्रगति गर्दै गर्नु होला।
पर नि अब गाह्रो छ जिन्दगीमा।
जिन्दगी गाह्रो छ नि।
अनि के मिसाई खानु अब यहाँ हरियो परियो?
यहाँ माछा ल्याउँछ नि, यसलाई होइन, यसलाई चाहिँ फ्राई मात्रै गर्नुपर्छ कि दही पनि छ नि त।
अनि माछा र आलु मिठो हुन्छ? कति माग्नु भएको माछा?
5 किलो
हेट राम्रो सोद्धा त राम्रो भन्नु है।
हो त। यहाँ 1 किलो, माथि 1 किलो, रानीकोमा 1 किलो, मामाकोमा 1 किलो, 4 किलो।
अनि म पनि पठाउने थिएँ 1 किलो,
तपाईँले भन्नु भएन नि त।
म पनि पठाउने थिएँ नि, मलाई पनि माछा त खाउँ लागेको छ त। अनि
अनि खै ल्याउँछ कि लिएन त? अघि के भन्दै थियो, सुती गयो भन्दै थियो नि माछा।
अहिले हरेक मान्छे डाची ओडा माछा चाहिँ कसरी सुत्यो अरे?
खै त
छि भ्लगमा हरेक बोल्यो।
होइन, ऊ लिएन होला माछा नै। त्यही।
ए गाइज म चाहिँ डुलेर पनि घर आइसकेँ। मेरो आजको सौदा हेर्नुहोस्, छोरीले पोटेटो केकर भन्दै थियो, त्यत्तिकै मान्छे हुलमुल भएर बिर्स्यो। यो पनि 10 रुपिस अरे है नानी।
अनि सस्तै हो नि, यो त ठिक्क नै पो हो त।
आमामामा
120को 1 किलो भने कति लिएर आउँछ?
अब यतिलाई 10 रुपिस तर पर्छ पनि होला। बहुत हँसी आ रहा है मेरे को। यहाँ छ मेरो चिनी, चिनी म साह्रै थोरै ल्याएको किनकि यहाँ त धेर ल्यायो भने त बिली जान्छ, ठिक्क ठिक आधा केजी। यो थुक्पा मलाई अहिलेदेखि खानु मन लागेको होइन, मैले त थुक्पा पनि ल्याइदिएको नि त।
आज दाल पकाउनु ल, मुसुरी दाल।
मुसुरी दाल खाने? ओके, मुसुरी दाल छोरी मन पराउँछ। आलुको दाल खाँदा खाँदा त मलाई पनि वाक्कै लागिसक्यो चाहिँ टक्क लाएर। त्यही हो गाइस, म चाहिँ दोकान घुमफिर गरेर पनि आइसकेँ होइन। अनि आजको भिडियो भ्लग भनेको मेरो त्यस्तै यस्तै भयो, हेरेर साथ सपोर्ट दिइरहनु भएको छ, अझै पनि साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा राख्दै म पनि हजुरलाई साथ सपोर्ट, फुल साथ सपोर्ट दिनेछु भन्दै भोलिको अर्ग्यानिक भिडियोसहित के कस्तो हुन्छ पक्कै पनि उपस्थित हुने बाचा गर्दै यतिन्जेलसम्म हेरेर साथ सपोर्ट दिनुभयो त्यसको लागि thank you so much भन्दै अहिलेलाई छुटौँ, बाई बाई।